सम्झनाले कलेजी चिर पत बजेको सुन्दानी वनतिर चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु। आँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा कलेजी चिर पत बजेको सुन्दानी वनतिर चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु। आँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा।
दर्शकवृन्द, स्वागत छ तपाईँलाई। आज पनि हाम्रो सामु नयाँ अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँको स्वर चाहिँ एकदमै मिठो छ। हाम्रो यो भिडियोहरूलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। दर्शकवृन्द, हेर्दा सानो हुनुहुन्छ तर उहाँको स्वर भने सबैले मन पराउनुहुन्छ। उहाँलाई स्वागत गर्छु म। स्वागत छ भाइलाई।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम हिमाल मगर, ठेगाना घोराहीपुर महानगरपालिका 5 बसन्तपुर र मेरो जन्मस्थान चाहिँ घोराहीपुर महानगरपालिका 19 सैघाको करालोमा पर्दछ।
अब अलिकति अगाडि बढ्नुभन्दा अगाडि नै हामीले एउटा तपाईँको गीत सुन्छौँ। तपाईँले चाहिँ एउटा गीत गाइदिनुपर्छ है त।
हुन्छ, म प्रयास गर्छु है त। त्यो जुबन देऊ मै भन्छु सहारा ल्याउने छु म खुसी र बहार आफ्नै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र, त्यो जुबन देऊ मै भन्छु सहारा ल्याउने छु म खुसी र बहार आफ्नै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र, आफ्नै भन्छौ र, जुनी जुनी ए सानो मेरै भन्छौ र। हजुर, यति नै भन्नुपर्छ है।
एकदमै मिठो छ है हजुरको भोइस चाहिँ। दर्शकवृन्द, कार्यक्रमलाई अझै अगाडि बढाउनुभन्दा अगाडि चाहिँ भाइको एकदम फुल फिट हामी इन्ट्रोडक्सन ल्याउनेछौँ। भाइको चाहिँ घर कहाँ भन्नुभएको थियो अरे?
हजुर, मेरो अहिले चाहिँ घोराहीपुर महानगरपालिका 5 बसन्तपुर भन्नुपर्छ।
ए, बसन्तपुर। हजुर कुनै कार्यक्रममा मतलब एफएमहरूमा काम गर्नुहुन्छ क्या है?
नै, मैले काम चाहिँ गर्दैन, अहिले चाहिँ पढिरहेको छु भन्नुपर्छ।
बोली सुन्दा व्यवहार सुन्दा एकदमै त्यो बोल्ने शैली हुन्छ नि, एकदमै राम्रो छ है तपाईँको चाहिँ, एकदम मन पऱ्यो मलाई चाहिँ।
हजुर, धेरै धेरै धन्यवाद।
यो गाउन चाहिँ तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो? कसरी यस्तो यतातिर इन्ट्रेस्ट गयो गाउनको लागि?
हजुर, मैले चाहिँ 15 वर्षदेखि सुरु गरेको। 15 वर्ष हुँदाखेरि मेरो हातमा मोबाइल पऱ्यो र भिडियोहरू हेर्दाखेरि र गीतहरू सुन्दाखेरि गाउँ गाउँ जस्तो लाग्ने भयो। त्यही भएर मैले चाहिँ गीत गाउन सुरुवात गरेको थिएँ।
गाउने मात्रै हो कि नाच्ने पनि गर्नुहुन्छ हजुर?
हजुर, हल्का फुल्का नाचिन्छ भन्नुपर्छ।
ए, नाच्ने पनि हुन्छ। अहिले कतिमा स्टडी गर्दै हुनुहुन्छ हजुर?
हजुर, मैले यहीँ बजारमा पद्मोदयमा 11 पढिरहेको छु भन्नुपर्छ।
ए, यहाँ चाहिँ अहिले स्टडी भइरहेछ।
हजुर।
अनि भाइको चाहिँ फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ नि?
हजुर, अहिले चाहिँ हामीहरू भाउजू हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ, म अनि बहिनी छौँ।
के गर्दै हुनुहुन्छ? सङ्गीत सिक्दै हुनुहुन्छ कि यो आफै प्र्याक्टिस मात्रै हो?
हजुर, सिकेको छुइनँ, पढिरहेको छु। पछि आगामी दिनहरूमा सिक्ने प्रयासमा छु भन्नुपर्छ।
ए, प्रयासमै हुनुहुन्छ।
हजुर।
कति फ्यामिलीहरूले कतिको सपोर्ट गर्नुहुन्छ छोरा?
हजुर, मेरो चाहिँ बुवा आमा चाहिँ हुनुहुन्न, तर भाउजू दाईहरू हुनुहुन्छ र सपोर्ट दिनुहुन्छ। प्रयास गर, प्रयास नै सबैभन्दा ठुलो कुरो हो भन्नुहुन्छ र प्रयास गरिरहेको छु भन्नुपर्छ।
ए, प्रयास जारी नै छ। के छ, भविष्यमा कलाकार नै बन्ने हो कि यो त्यत्तिकै गीत गाउने मात्रै?
हजुर, बन्ने चाहिँ एकदमै आशा छ भन्नुपर्छ। प्रयास गरिरहेको छु। अब प्रयास नै सबैभन्दा ठुलो कुरो हो र प्रयास गरेर नै अघि बढ्छु होला भन्ने जस्तो ममा आशा चाहिँ पलाउँछ भन्नुपर्छ।
अघि भर्खर भन्नुभयो सङ्गीत मैले 15 वर्षको उमेरदेखि सुरु गरेको हो भनेर भन्नुभयो। कति वर्षको हुनुभयो र हजुर?
हजुर, म अहिले 18 वर्ष पुगेँ भन्नुपर्छ।
ए, हेर्दा चाहिँ सानै देखिनुहुन्छ है। अब भने अब फेरि भाइको चाहिँ सानो मतलब अब लोकगीत त सुनिहाल्यौँ होइन, अब आधुनिक गीत पनि अब यसो गुनगुनाइदिनुहोस् न त।
हजुर हजुर, हुन्छ, म प्रयास गर्छु है त।
ल,
मैले भन्दा धेरै माया उसले दियो भने, मैले भन्दा धेरै माया उसले दियो भने, किन रोज्यो फेरि मलाई अरू थियो भने, किन रोज्यो फेरि मलाई अरू थियो भने, कसरी बाँच्न सक्छु म तिमी बिना साथी, मायामा यति धेरै चोट दियो किन साथी, कसरी बाँच्न सक्छु म तिमी बिना साथी, मायामा यति धेरै चोट दियो किन साथी। हजुर, यति नै भन्नुपर्छ है।
मायामा यति धेरै किन दियो चोट समथिङ यस्तै थियो होइन।
हजुर हजुर,
अनि के हो यस्तो गीत मात्रै हो कि रियल लाइफमा पनि यस्तै घटना घटेको हो त?
नै नै छैन भन्नुपर्छ। गीत मनपर्छ, त्यही भएर नै गीत गुनगुनाउँछु भन्नुपर्छ।
अलिकति प्राइभेट कुरा नै सोधिदिएँ ल त है त, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ? के छ, गर्लफ्रेन्ड छ कि छैन त हजुरको?
नै नै छैन भन्नुपर्छ।
सानै हुनुहुन्छ, गराउनु पनि हुँदैन है त।
हजुर, उमेर सानै छ भन्नुपर्छ।
ओके, अब चाहिँ हजुरको एकदमै मनपर्ने गीत सुनौँ न त, हुन्छ?
हुन्छ, म प्रयास गर्छु है त।
हस्।
हर भर डाँडैको चौतारी म त उजाट्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, डाँडैको चौतारी म त उजाट्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हजुर, यति नै भन्नुपर्छ है।
भाइले गाउँदा चाहिँ मलाई पनि एकदमै एकदमै मनपर्ने गीत हो। तपाईँले गाउँदा चाहिँ मलाई पनि गाउँ गाउँ जस्तो लागिरहेछ। यतै छु म गा छैन लङ्कामा, किन बस्छौ राम जस्तै शङ्कामा, चौतारीलाई बर चौतारीलाई बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर। यति नै है त। अब भने हामी अझै पनि कुराकानी गर्नेछौँ भाइसँग। भाइको गाना मलाई एकदमै एकदमै मन परिरहेको छ। आशा गर्छौँ दर्शकबिनहरूले पनि यत्तिकै मन पराइदिनु हुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने एकदमै आशा गरिरहेका छौँ हामीले। भाइले चाहिँ विशेष गरी कस्तो कस्तो खालको गीतहरू मन पराउनुहुन्छ र गुनगुनाउने पनि गर्नुहुन्छ?
हजुर, मैले बढी चाहिँ श्रेष्ठ लोक भाका नै प्रस्तुत गर्छु र श्रेष्ठ भाका नै गुनगुनाउने गर्छु बढी भन्नुपर्छ।
अनि कलाकारमा चाहिँ अब सिङ्गरमा चाहिँ तपाईँलाई कुन सिङ्गर चाहिँ एकदम बेस्ट लाग्छ, मनपर्छ नि त?
हजुर, गायकमा चाहिँ मिक्सम घाँटी र गायिकामा चाहिँ विष्णु माझी भन्नुपर्छ है।
विष्णु माझी, विष्णु माझीको त दर्शकबिन हरेक फ्यान नै हुनुहुन्छ होइन। विष्णु माझीजी सिङ्गरमा चाहिँ उहाँ पनि बेस्ट लाग्छ भन्नुभयो नि त होइन, उहाँकै कुनै गीत गुनगुनाइदिनुहोस् न त।
हजुर हजुर, हुन्छ, म प्रयास गर्छु है त उहाँको गीत। पिरतीले सताएर रुम्की हसम्भै छ, पिरतीले सताएर रुम्की हसम्भै छ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, धाते भमरी जम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। हजुर यति नै भन्नुपर्छ है।
दर्शकबिन, अब भने हामी कार्यक्रमको एकदमै अन्तिमतर्फ आइरहेको छौँ। लास्टमा अन्त्यमा चाहिँ हाम्रो युट्युब च्यानललाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र क्यामेरामा बसेर मिठो साथ दिने आदरणीय दाइलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले गाएका गीतहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र
एकदमै मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
ल अब छुट्टी भयो है त।
ल हुन्छ, फेरि
मन त छैन छुट्टी नै,
फेरि कुनै दिन अवसर मिल्यो भने आउनेछु भन्नुपर्छ।
एकदमै है त।